साथीहरू नमस्कार अनि स्वागत छ टिप्स एन्ड नलेज युट्युब च्यानलमा। महिला लघुवित्त वित्तीय संस्थाको आइपिओ तपाईले पक्कै पनि भर्नुभयो होला। यो आइपिओ कहिले बाँडफाँड हुन्छ, कति किताब पर्छ या पर्छ कि पर्दैन, पुरा कौतूहलता तपाईको मनमा भइरहेको होला। साथीहरू, आज हामी यस भिडियोमा यसै विषयमा केन्द्रित रहेर जानकारीहरू बाँड्दैछौँ। कृपया भिडियो लास्टसम्म हेर्नुहोला है। महिला लघुवित्त वित्तीय संस्थाको सर्वसाधारणलाई निष्कासन गरिएको साधारण सेयर मिति 2070 साल फागुन 14 गते शुक्रबार बिहान 8 बजे बाँडफाँड हुने नेपाल एसबिआई मर्चेन्ट ब्याङ्कले जनाएको छ। साधारण सेयरको बाँडफाँड हात्तीसार स्थित नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको कार्यालयमा हुने भएको छ। महिला लघुवित्तले गत माघ 30 गतेबाट 100 रुपियाँ अङ्कित दरमा कुल 4 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको थियो। महिलाको आइपिओमा मागभन्दा बढी आवेदन परेकाले सेयर पाउन भने भाग्यमै भर पर्नुपर्ने देखिन्छ। गोला प्रथाबाट सेयर बाँडफाँड हुनेछ। यसमा कुल 2 अर्ब 34 करोड 33 लाख 77 हजार रुपियाँ बराबरको आवेदन परेको छ। 15,40,048 जनाले 2 करोड 34 लाख 33 हजार 770 किताका लागि आवेदन दिएका हुन्। यो आइपिओमा सर्वसाधारणलाई बिक्री गरिएको 3,75,000 कितालाई आधार मान्दा 37,500 जना आवेदकले 10 किताका दरले सेयर हात पार्ने देखिएको छ। 25,02,448 जना भने आइपिओ पाउनबाट वञ्चित हुनेछन्। हस् त साथीहरू, हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला। साथै यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुका साथै नजिकै रहेको बेल बटन थिची